हेलो एभ्रिवान, के छ हाल खबर? के हजुरहरूलाई पनि यो कोनिक सेक्सन दिमाग हल्लाउँछ र? Don't worry, today you found this video, it's mean conic section become very easy. So यो कोनिक सेक्सनलाई हामी चाहिँ पार्ट बाई पार्टमा पढ्दै जान्छौँ and very simple to advance लेभलको यसको मिनिङ्स, क्वेसन्सहरू कसरी सोल्भ गर्ने एकदम A to Z, basic to pro लेभलसम्म हामी पढौँला। तर यो भिडियोमा हामी चाहिँ के पढ्छौँ, कोनिक सेक्सन्समा कतिखेर प्याराबोला बन्छ, कतिखेर इलिप्स बन्छ, कतिखेर सर्कल बन्छ, कतिखेर हाइपरबोला बन्छ, यो सबको बारेमा हामी चाहिँ यसमा डिस्कस गरौँला। यसमा चाहिँ हामी बेसिक्सको बारेमा डिस्कस गरौँला। ओके, सो सबभन्दा पहिला कोनिक सेक्सन पढ्नुभन्दा पहिला म हजुरहरूबाट एउटा क्वेसन सोधेँ, यसको इन्ट्रेस्ट बिल्ड गर्नको लागि एउटा क्वेसन सोधेँ। बाइकको जुन व्हिल हुन्छ, व्हिल्स, बाइकको व्हिल्स कुन सेपमा हुन्छ? सर्क्युलर हुन्छ, यसरी सर्क्युलर हुन्छ, सर्कल हुन्छ। ओके, त्यस्तै अन्डाको सेप कस्तो हुन्छ? एगको सेप यसरी हुन्छ, यसरी हुन्छ। ओके, यसरी हुन्छ। यो दुईटामा केही डिफरेन्स छ कि छैन? हेर्नुहोस् त, यो पर्फेक्टली राउन्ड छ, यो के छ, अलि इलिप्टिकल छ। अनि एउटा छ, मानिलिउँ तपाईँ चाहिँ एउटा फुटबललाई जब खुट्टाबाट हिट गर्नुहुन्छ, जमिनबाट खुट्टाबाट हिट गर्नुहुन्छ भने मानिलिउँ यो तपाईँ हो, यो तपाईँ हो। अब तपाईँले आफ्नो खुट्टाबाट यो फुटबललाई हिट गर्यो भने यो फुटबल यहाँ यसरी गरेर डुन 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 जुम यहीँ आएर फेरि खस्छ, खस्छ भने यो जुन पाथ फलो भएको छ, यो ट्रेजेक्टरी, यो कुन सेपको छ? के दिमागमा आइरहेछ? यो चाहिँ प्याराबोला सेपको छ। कुन सेपको छ? प्याराबोलिक सेपमा छ। हो, यो सब चाहिँ हामी कहाँ पढिरहेछौँ, यसको अलिकति युज हो। जस्तै सन चाहिँ, जस्तै अर्थको सेप कस्तो छ? इलेप्टिकल छ, पर्फेक्ट राउन्ड छैन, स्फेरिकल छैन। हो, ल यो त भयो अलिकति बेसिक्स। अब हामी जाऊँ कोनिक सेक्सन्स के हो त्यसको बारेमा। ओके, if तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै कन्सेप्ट वाइज पढ्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नु एन्ड आफ्नो साथीहरूसित पनि सेयर गर्नु यसलाई। ओके, र एउटा मिठो कमेन्ट पनि हाल्नु होला है। ओके, कोनिक सेक्सन भनेको नाममै के छ यसको? कोन छ। It mean conic plus section, it's mean cone plus section equal to conic section. यसको मतलब नाममै के छ? कोन छ। It means cone plus section equal to conic section. Okay, cone plus section equal to conic section. अब हामी चाहिँ 9 10 मै कोनको बारेमा पढिसकेछौँ। कोनको बारेमा त थाहा छ नि अलिअलि हामीहरूलाई। कोनको बारेमा हामीहरूलाई के छ? थाहा छ। Cone plus section equal to conic section. अब अलिकति हामी यो कोनिक सेक्सन स्टार्ट गर्नुभन्दा हामीले के भनेछौँ, हामी बेसिक्सदेखि एडभान्ससम्म पढ्छौँ हो। सो हामी पहिला कोनको बारेमा बुझौँ अलिकति। ल, कोन कस्तो हुन्छ? यस्तो हुन्छ, यस्तै हुन्छ कोन। कोन भनेको के? बर्थडे क्याप के, जुन बर्थडेमा तपाईँहरू क्याप लगाउनुहुन्छ नि, बर्थडे क्याप, यही नै के हो? कोन हो। हो, आइसक्रिम जुन खानुहुन्छ नि, त्यो पनि के हो? कोन हो। भने यो कोनको बारेमा अलिकति पढौँ हामीहरूसित। कोन चाहिँ फेरि टु टाइपको हुन्छ, एउटा चाहिँ राइट कोन, एउटा चाहिँ अब्लिक। अब हेर्नुहोस् त, यो कोनमा यो जुन साइड हुन्छ नि, यसलाई के भन्छ? जेनेरेटर भनिन्छ। के भनिन्छ? जेनेरेटर। यो जुन भर्टिकल हाइट छ नि यसको कोनको, यसलाई के भन्ने? एक्सिस भन्ने। के भन्ने? एक्सिस, एक्सिस, एक्सिस भन्ने। अब एक्सिस र जेनेरेटरको बिचमा जुन एङ्गल बन्छ त्यसले के भन्ने? Semi vertical angle. के? Semi vertical angle. मानिलिउँ यो थिटा बन्यो, सेमी भर्टिकल एङ्गल। ओके, यहाँ यो जुन बेस छ, डायमिटर छ कोनको, यो कोनको जुन डायमिटर छ र यो एक्सिस र डायमिटर बिचको एङ्गल कति छ? 90 डिग्री। कति डिग्री? 90 डिग्री। अनि यो 90 डिग्री छ। It's mean जब जुन कोनको बेस के अरे, डायमिटर र एक्सिसको बिचमा यदि 90 डिग्रिजको कोण बन्छ भने त्यस्तो कोणलाई के भन्छौँ हामी? राइट कोन भन्छौँ। के भन्छौँ? राइट कोन भन्छौँ। भने यो कुन कोन हो? राइट कोन। कुन कोण? राइट कोन। यो चाहिँ राइट कोन हो। अब कोन पनि टु टाइप्सको हुन्छ। एउटा चाहिँ यो त राइट कोन भयो, एक्सिससित यदि डायमिटर र एक्सिसको एङ्गल यदि 90 डिग्री छ भने राइट कोन। एउटा हुन्छ अब्लिक कोन। अब्लिक कोनमा यो 90 डिग्री नभएर कुनै अरू एङ्गल हुन्छ, जस्तै 30 degree, 50 degree, 60 degree जुनसुकै, तर 90 डिग्री हुन भएन। जस्तै यहाँ हेर्नुहोस्, यो चाहिँ राइट, यो चाहिँ एक्सिस हो भने अब यो यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यसरी आयो भने हेर्नुहोस् त, यो चाहिँ 90 डिग्री छैन। यो 90 डिग्री छैन भने यसलाई के भन्ने अब? अब्लिक कोन। के भन्ने? अब्लिक कोन। यो कुन कोन? अब्लिक कोन। ओके, यसको बारेमा हामी पढ्दैनौँ, हामी चाहिँ राइट कोनको बारेमा मात्रै पढ्ने हो। ल, कोनको बारेमा हामी त जनरल नलेज लिइसक्यौँ। अब चाहिँ कोनिक सेक्सन्सहरू के हो, कोनिक सेक्सन के हो, त्यसको बारेमा हामी चाहिँ चर्चा गरौँ अलिकति। ल, यसलाई मेटाऊँ। ल, यहाँ चाहिँ कोनिक सेक्सनको यहाँ चाहिँ डेफिनेसन मैले लेखिसकेको छु। हेर्नुहोस्, यति लामो देखिएछ, भेरी सिम्पल छ यो। यो याद गर्न एकदम गाह्रो नै छैन, केही पनि छैन यसमा। हेर्नुहोस्, the shape forms when a plane cuts a cone at certain condition is called conic section. अब कुनै पनि कोनलाई एउटा प्लेनले कुन कन्डिसनमा कट गर्छ, कुनै एउटा सर्टेन कन्डिसनमा कट गर्छ, जुन सेप फर्म हुन्छ त्यो कन्डिसनमा, त्यसलाई नै के भन्छौँ हामी? कोनिक सेक्सन भन्छौँ। सो अब कोनिक सेक्सन बुझ्नुभन्दा पहिला यहाँ चाहिँ एउटा टर्म्स के आयो? प्लेन। प्लेन के हो यो, अनि सर्टेन कन्डिसन, यो दुईटा कुरा बुझ्न पर्यो हामीहरूले। प्लेन भनेको जुनसुकै अब्जेक्ट्स जसमा चाहिँ लेन्थ र ब्रेथ हुन्छ। जस्तै एउटा ब्लेड भयो, काट्ने ब्लेड यस्तै त हुन्छ। सपोज यस्तै मानौँ, यस्तै हुन्छ। यो यता ब्लेड हो भने, ब्लेड एउटा ब्लेड हो भने हेर्नुहोस् त, यसमा लेन्थ र ब्रेथ छ कि छैन? लेन्थ ब्रेथ भने यो के हो? एउटा प्लेन हो। अब प्लेन भनेको जसको एरिया मात्र हुन्छ क्या, जसको एरिया मात्रै निकाल्न सकिन्छ, भोल्युम छैन। जस्तै यो हातको पनि के छ? एउटा प्लेन छ, लेन्थ ब्रेथ, ब्रेथ लेन्थ, यो के हो? एउटा प्लेन हो। प्लेन भनेको यस्तै, यो के हो? प्लेन हो। यो बोर्ड पनि के हो? एउटा प्लेन हो, लेन्थ ब्रेथ। अब यो हातले कुनै अब्जेक्ट्सलाई काट्न सक्छ कि सक्दैन? जस्तै मानिलिउँ यस्तै चक्कु हुन्थ्यो भने यो कसैले काट्न सक्छ कि सक्दैन? सक्छ। त्यही नै के हो? प्लेन हो। भने एउटा प्लेन जब कोनलाई कट गर्छ एट अ सर्टेन कन्डिसन, मानिलिउँ अब कोनलाई कट गर्ने हो भने जस्तै मानिलिउँ यो एउटा राइट कोन हो, यो एउटा राइट कोन हो भने यसलाई यदि कुनै प्लेनले आयो, यहाँ माथि हेर्नुहोस् त, यो माथि हेर्नुहोस् त, यहाँ चाहिँ प्लेन कट गरिरहेछ। अनि प्लेन कट गरिसकेपछि कुन सेप फर्म हुन्छ पछि त्यो पनि दिएको छ। अब हेर्नुहोस्, यदि प्लेन चाहिँ यसरी आएर काट्यो, मानिलिउँ यो ब्लेड चाहिँ आएर यसरी काट्यो, यसरी आएर काट्यो, यो एक्सिसको पर्पेन्डिकुलर यदि आएर यो प्लेन काट्यो भने कुन सेप बन्छ? जहिले पनि सर्कल बन्छ। जस्तै हेर्नुहोस् त, यो ब्लेडको एङ्गल मानिलिउँ यो ब्लेड हो, यसरी आयो, यसरी आएर काट्यो, अनि यो एक्सिस हो भने यसको बिचमा 90 डिग्री छ कि छैन? ब्लेडको र एक्सिसको बिचमा 90 डिग्री छ। एक्सिसको पर्पेन्डिकुलर काट्यो भने जहिले पनि के बन्छ? सर्कल बन्छ। जस्तै हेर्नुहोस् त, यो यदि काटेर उडाइदियो भने के बन्छ? यहाँ यही सेप त फर्म हुन्छ। यहाँ पनि एउटा सर्कल बन्यो, यहाँ पनि एउटा के बन्यो? सर्कल बन्यो। अनि यताको पार्ट जुन तलको हुन्छ त्यो पनि, यहाँ पनि हेर्नुहोस् त, यो सर्कल बन्यो कि बनेन? सर्कल। अब काटेर दुवैलाई अलग अलग गरिदिनुहुन्छ भने यो सर्कल बन्छ कि बन्दैन? बन्छ। यसको मतलब हामीले के लेख्न सक्छौँ यहाँ? सर्कल कति बेला फर्म हुन्छ? When a plane, हेर्नुहोस्, सर्टेन कन्डिसन भनेको यही हो, यो पर्पेन्डिकुलर काटिरहेछ एक्सिसको। सर्टेन कन्डिसन यही हो कि प्लेन जब केमा काट्छ? एक्सिसको पर्पेन्डिकुलर काट्छ। सो सर्टेन कन्डिसनमा के छ? When a plane cuts perpendicular to axis, then circle Formed. ल, जब प्लेनले पर्पेन्डिकुलर काट्छ एक्सिसको भने त्यति बेला के बन्छ? सर्कल बन्छ। यो त भयो, सर्कल कुन कन्डिसनमा बन्छ त्यो त बुझ्यौँ। अब हामी चाहिँ इलिप्स कतिखेर बन्छ त्यो हेरौँ। यो चाहिँ के हो? बेसिक्स भिडियो हो। यसमा हामी चाहिँ कसरी के बनिरहेछ, प्लेन कसरी हो, के हो प्लेन, कहाँ प्लेन गएर काटिरहेछ, कसरी काट्छ त्यो मात्रै बुझ्ने। नेक्स्ट भिडियोमा हामी चाहिँ सर्कलको एकदम बेसिक टु लेभलदेखि एडभान्स बुझौँ ल। सो सर्कल कसरी बन्छ त्यो त बुझ्यौँ हामी, हो। अब चाहिँ इलिप्स कतिखेर बन्छ त्यो हेरौँ। इलिप्स बन्नको लागि हेर्नुहोस् त, प्लेन त अहिले पनि प्लेन के गर्ने हो? कोनलाई नै कट गर्ने हो। तर कुन कन्डिसनमा? कन्डिसन यो हुन्छ कि यो जुन सेमी भर्टिकल एङ्गल थिटा छ, प्लेन यस्तो आएर कट गर्छ। अहिलेसम्म त पर्पेन्डिकुलर काटिरहेको थियो, अब प्लेन आएर यसरी केही स्लान्ट भएर काट्छ। It mean यो जुन सेमी भर्टिकल एङ्गल छ, यो अल्फा जुन एङ्गल बनाउँछ, प्लेनले जुन एङ्गल बनाउँछ एक्सिससित, त्यो जहिले पनि ग्रेटर हुन्छ। यसको मतलब alpha greater than theta. Theta चाहिँ कुन एङ्गल? थिटा चाहिँ कुन एङ्गल? Semi vertical angle. Alpha चाहिँ कुन एङ्गल? यो एक्सिस र प्लेनको एङ्गल। यदि अल्फा ठुलो छ यो थिटा भन्दा भने जहिले पनि के फर्म हुन्छ? इलिप्स फर्म हुन्छ। हेर्नुहोस् के कसरी इलिप्स फर्म हुन्छ। यहाँ मानिलिउँ यो छ, अल्फा ग्रेटर देन थिटा यहाँ छ भने यो काट्यो भने कुन सेप बन्छ? यही त बन्छ। हेर्नुहोस्, यो इलिप्स बनेको बनेन हो। जब हो त्यस्तो भए अब हेर्नुहोस् त, इलिप्स बनिरहेछ, बनिरहेछ, 100% इलिप्स नै बनिरहेछ। अनि यो के हो? इलिप्स, इलिप्स, इलिप्स फर्म भयो हाम्रो। यसको मतलब जब चाहिँ प्लेन सेमी भर्टिकल भन्दा ठुलो एङ्गलमा कट गर्छ भने बेस के अरे एक्सिससित भने के फर्म हुन्छ? एलिप्स फर्म हुन्छ। सो के लेख्ने यहाँ कन्डिसनमा? When a plane cuts the cone at angle greater than semi-vertical angle, then formed. के भने मैले? जब सेमी भर्टिकल एङ्गल भन्दा यो प्लेनको एङ्गल ठुलो हुन्छ भने त्यति बेला के बन्छ? के बन्छ? एलिप्स बन्छ। ल, बुझिराख्नु भएको छ? ल, बुझिराख्नु भएको छ भने थम्स अप, कमेन्ट बक्समा थम्स अप चाहिँ थम्स अप पठाएर चेक गर्नु त बुझिराख्नु भएको छ। ओके, ल, ओके, ल, नेक्स्टमा हामी चाहिँ अब प्याराबोला कसरी बन्छ त्यो हेरौँ। कतिखेर प्याराबोला बन्छ त्यो हेरौँ। यदि यो चाहिँ जुन यहाँ हेर्नुहोस्, यो चाहिँ के हो? प्लेन हो। यो मान्ने एक्सिस थियो हाम्रो, के थियो? एक्सिस थियो। यो के हो? प्लेन। अब यो प्लेन, यो एक्सिस र यो प्लेन जब दुवै के गर्छन्? प्यारलली कट गर्छन्, दुवै प्यारलल कट गर्छन्। यो अब हेर्नुहोस्, एक्सिसलाई अहिलेसम्म त एक्सिसलाई कट गरिरहेको थियो, एलिप्स र सर्कलमा प्लेनले एक्सिसलाई पनि कट गरिदिन्थ्यो, तर यसमा के गर्छ? यसमा मात्र एक्सिसको प्यारलल कट गर्छ, एक्सिसलाई कट गर्दैन। अब जुनसुकै ठाउँमा यदि एक्सिसको प्यारलल कट गर्यो भने यो प्लेनले, यो एउटा के हो? प्लेन हो, यहाँबाट यसरी आएर कट गरिरहेछ भने जहिले पनि के फर्म हुन्छ? प्याराबोला फर्म हुन्छ। It's mean यहाँ हेर्नुहोस्, यो यदि यति पार्ट काटेर निकालिदिनु भने चाहिँ यस्तै बन्छ र यो पार्ट यताको यति बन्छ, हो। ओके, सो यसमा के भन्नु पर्यो हामीहरूलाई? When a plane cuts a cone at parallel to axis, then parabola is formed. Simple, simple छ कि छैन? सिम्पल छ। जब एक्सिसको प्यारलल काट्छ भने, एक्सिसको प्यारलली काट्छ भने के भन्छ? प्याराबोला भन्छ। कोन बोला? प्याराबोला। प्याराबोला भनेको जस्तै यू सेप, त्यही नै हो प्याराबोला। प्याराबोला हामी अघि नै बललाई हिट गर्दाखेरि गइरहेको थियो नि, जुन सेप बनिरहेको थियो, यस्तै त बनिरहेको थियो, हो, यही नै के हो? प्याराबोला हो। ओके, अब चाहिँ प्याराबोला पनि हाम्रो भयो। हाइपरबोला कतिखेर बन्छ त्यो हेरौँ। हाइपरबोला बन्नको लागि हामीलाई चाहिँ दुईटा कोन चाहियो, डबल राइट कोन चाहियो। एउटा कोनबाट बन्न सक्दैन, किनकि हाइपरबोलाको सेप चाहिँ यस्तो हुन्छ भने यसको लागि हेर्नुहोस् त दुईटा प्याराबोला छ कि छैन? छ। त्यही भएर हामीलाई हाइपरबोला बनाउनको लागि दुईटा राइट कोन चाहियो। It mean यसको मतलब यहाँ चाहिँ एउटा बर्थडे क्याप थियो, यस्तो सुल्टो थियो, एउटा बर्थडे क्याप यसैको माथिबाट राखिदिउँ भने उल्टो। अनि यो के हो? अब हेर्नुहोस्, यो चाहिँ यहाँदेखि हाइट त यति छ नै यहाँसम्म। अब प्याराबोला बन्नको लागि के चाहिन्थ्यो? प्लेन जहिले पनि केमा कट गरिरहेको थियो? प्यारलल टु the axis. भने यो दुइटै प्याराबोला हुन्थ्यो होइन? एउटा प्याराबोला यो, एउटा प्याराबोला यो, दुईटा प्याराबोला अपोजिट यसरी गरेछन् भने मुख, एउटाको मुख रिसाएर, दुइटै प्याराबोला चाहिँ रिसाएर एउटा चाहिँ यता मुख फर्काएछ, एउटा चाहिँ यता मुख फर्काएछ भने के बनिरहेछ? यो हाइपरबोला बनिरहेछ। It mean अब प्याराबोला बन्नको लागि त हामीलाई थाहा छ एक्सिसको प्यारलली नै काट्ने हो भने यो कोनलाई यसलाई के भन्ने? डबल राइट कोन। यो कुन कोन हो? पहिला नाम त लेखिहाल्ने, double right cone, double right cone। अब एउटालाई प्लेन यहाँ त आएर काट्छ काट्छ यसरी, यो माथिको लागि प्याराबोला बन्यो। तलको प्याराबोला बन्नको लागि यो प्लेन आएर यसलाई पनि उडाइदिन्छ, दुइटैलाई उडाउँछ। अब दुइटैलाई उडायो भने यताको पार्ट निस्केर माथिवाला मुख बन्छ, यताको पार्ट निस्केर तलवाला मुख बन्छ भने यो सेप तपाईँको यसरी फर्म हुन्छ, यो र यही सेप फर्म हुन्छ। यो सेपलाई के भन्ने? हाइपरबोला। सो हाइपरबोलामा के हुन्छ? When a plane cuts double right cone at the parallel to the same, त्यही हो प्याराबोलाको concept. When a plane cuts parallel double right cone at the parallel to the axis, then what will form? Hyperbola will form. Okay, so I think यो भिडियोमा यति नै हामीहरूलाई चाहिन्थ्यो, बढी चाहिँदैन। सो बुझिहाल्नु भयो नि पुरा, बुझिहाल्नु भयो नि पुरै कसरी आयो, राइट कोन कतिखेर बन्छ, के अरे इलिप्स कतिखेर बन्छ, सर्कल कतिखेर बन्छ, प्याराबोला कतिखेर बन्छ, हाइपरबोला कतिखेर बन्छ, यो सब बुझिहाल्यौँ हामी। नेक्स्ट भिडियोमा हामी चाहिँ सर्कललाई लिएर एकदम बेसिक टु एडभान्ससम्म पढौँला। सो पढ्दै गर्नु।